सम्पूर्णमा नमस्कार, म प्रश्ना। आज चाहिँ हामी विश्वज्योति मावि परिवार वनभोज कार्यक्रममा आएका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ रमाइलो दृश्य। हाम्रो हाँसिरहनु दाई हेर्नुहोस् है, चन्द्र दाई हुनुहुन्छ, दुईजना सानी त म्यामहरू व्यस्त हुनुहुन्छ। कम सङ्ख्यामा चाहिँ छैनौँ हामी।
पर्दैन सर।
रबिन सर
बर्बाद भइगयो नि।
बर्बाद भएको कुरो कति टसाउनु भयो हेर्नु पर्यो एकचोटि।
प्लेनमा जुत्ता चाहिँ साफ भयो।
गणेश सर, यतिको काम घरमा नि गर्नु भएको थिएन होला होइन?
तपाईँले भने ठाउँमा त पुग्दै पुगिएन नि।
बाटोमा भेटियो हामी त्यो बाटोमा कहाँ भेट्यो? उता भिरमा थियो, हामी राजामा गरेर ल्याएको।
त्यही त, त्यहाँ पुग्ने बाटोमा।
उहाँ त यता भिडियो बनाएर बसिराख्नु थियो। हो।
उहाँ हुनुहुन्छ मैया म्याम, यहाँ हुनुहुन्छ हाम्रो गोपाल सर। सदाबार खुसी रहनुहुन्छ, जहिले हाँसिरहनुहुन्छ। मलाई धेरै मनपर्छ उहाँ हाँसेको होइन, हाँसिरहनुहोस्। हुनुहुन्छ हाम्रो रञ्जना म्याम, उहाँ पनि कम हुनुहुन्न हाँसोमा। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ नि, ल हेर्नु त। उहाँको नि अब वर्णन गर्न साध्यै छैन।
धेरै रिसाउने भन्नु।
हेर्नु, हाँसो देख्नुभयो नि, सुन्नुभयो नि, फेरि एकचोटि हाँसिनु म्याम।
लाज लाग्यो।
ए hello junior, hello junior, Diwan junior, को मान्छे हो?
यति होइन त? कसरी काट्ने? लामो गरेर कि कस्तो गरेर काट्ने?
हामीलाई आवश्यक सामग्रीहरू हामीले तयार गर्दैछौँ।
यति नै हो त? कसो गरी काट्ने? लामो लामो काट्दैन, जसरी यस्तो।
अनि हामीले आउँदा आउँदा सुन्तला पनि किनेर राखेका छौँ। सुन्तला हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। हामीले सुन्तला यो भित्र पनि छन् सुन्तला। यदि हजुरलाई सुन्तला चाहिएमा भन्न सक्नुहुनेछ। अहिले एकदम डिमान्डमा रहेको सुन्तला पनि रहेका छन्। अनि हाम्रो पानी व्यवस्था चाहिँ हामीले यसरी गरेका छौँ, जस्तो छ नि सजिलो तरिकाले पाइप लगेर यसरी। यो चाहिँ हाम्रो आजको मेन सिस्टम।
भाइ नट्टी छ।
हाम्रो चन्द्र दाई जोरदारका साथ दाउरा काट्दै हुनुहुन्छ। अनि यहाँदेखि देख्नुहुन्छ तपाईँहरू रमणीय भ्यू। यहाँ चाहिँ हाम्रो बस्ने लोकेसन। यता चन्द्र दाई, केही जाओस् न त ल।
हजुर।
नमस्कार, नमस्कार। सन्चै हुनुहुन्छ?
एकदम रमाइलो छ पिकनिकमा।
तपाईँको पहिलोचोटि होइन त दाई?
पहिलोचोटि मेरो वनभोज।
अनि कस्तो लागिरहेछ तपाईँलाई ल भन्नुहोस्।
ए एकदम रमाइलो छ, हेर्नु चारैतिर सबै, यहाँबाट सबै ठाउँ देखिन्छ।
हजुर हजुर।
हेर्नु लामीडाँडा, विश्वज्योति मावि, कति रमाइलो।
कति रमाइलो। खुसी हुनुहुन्छ नि आज?
आज एकदम रमाइलो छ। ल।
उहाँ प्याज रेडी भयो होला सर, उतै चाहिँ तपाईँ चाहिँ त्यतै गर्नु न। होइन, त्यहाँ ऊ आलु नि काटेको पनि छ नि।
तपाईँले ऊ अघि रियाको चालो भनेको नि छोडिदिएँ।
ल ल छिटो
आदि र लडाइरहेको हुन्छ।
आदि
औखेल नजोडी हुन्छ, औखेल टौखेल।
पोखरेल।
काम चाहिँ यतै गर्नु, काम चाहिँ आफ्नो गर्नु ल, काम चाहिँ यता फाल्नु ल है।
मैले जस्तो पऱ्यो कि
ल सुरु सुरु सुरु।
बस्नु न तपाईँ,
अनि तेल लिन जाने चाहिँ गइहाल्नुपर्छ होला जस्तो।
भनिदिन्छ तपाईँ, एडिट गर्नुहुन्छ होइन त? ल ल हजुर यता है त।
ल ल ल ल सुरु भयो। ल यता ल ए हामी भनिदिन्छौँ।
श्रृङ्गारी गजल चाहिँ वा वा भनिदिनु, सबैले ध्यान दिएर सुन्नु होला। जति कुरा गरे पनि एकहोरो सुनिन् मात्र,
वाह वाह
जति कुरा गरे पनि एकहोरो सुनिन् मात्र, मनभित्र अनेक खालका सङ्कोच बुनिन् मात्र।
वाह वाह,
कसले कसले
जति
गाडो हो नि, फिलै गाडो
कुरा गरे पनि एकहोरो सुनिन् मात्र, मनभित्र अनेक खालका सङ्कोच बुनिन् मात्र।
कान यता है कान।
मलाई त लागेको थियो मेरै लागि हो कि क्या हो,
होला होला।
मलाई त लागेको थियो मेरै लागि हो कि क्या हो, मेरै अघि पिरतीको वरमाला उनिन् मात्र।
ओहो हो हो हो, वाह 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 वाह
ठाउँमै पुग्यो है, ठाउँमै पुग्यो।
आशाका ती मुनाहरू मनमा जब पलाउँदै थिए, आशाका ती मुनाहरू मनमा जब पलाउँदै थिए, कारागारको कैदी चाहिँ कोठाभित्र थुनिन् मात्र।
वाह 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 वाह। को थुनिन् त?
कुरा काट्न नसकेर च्यातिएको मन मेरो,
ओहो
हो र,
कुरा काट्न नसकेर च्यातिएको मन मेरो, एक पल भए नि टालटुल पारी तुनिन् मात्र।
बिजोकै रहेछ,
गजलको अन्तिम शेर। दिलको कोटा रिक्त थियो आवेदन दिएँ मैले,
ओहो
चन्ची थियो नि।
दिलको कोटा रिक्त थियो आवेदन दिएको थिएँ, अर्कैको नाम पर्यो वैकल्पिकमा चुनिन् मात्र।
ओहो वाह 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 वाह। ताली ताली।
जति कुरा गरे पनि एकहोरो सुनिन् मात्र, मनभित्र अनेक खालका सङ्कोच बुनिन् मात्र।
आँसु चुहाउनु पर्ने त हामीले पनि भयो त।
वाह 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 वाह। धन्यवाद सर, धन्यवाद।
निकै मार्मिक उहाँको मर्मस्पर्शी, उहाँलाई सबैले होइन एकचोटि यो अलिक दुःखको ताली लगाइदिउँ होइन।
कसैको जीवनमा मेल खान गएमा यो संवेग मात्र हुनेछ। हजुर, यो गजल मैले 7-8 वर्ष अगाडि वाचन गरेको थिएँ।
एकदम धेरै राम्रो कुरा हो यो, धेरै राम्रो कुरा हो।
सरलाई यहाँ सुप हो, अब केमा ल्याउ?
भेट भएको दिन साङ्लो पानी धमिलो मन किन माया जाल बुन्छु म, झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म।
जसले आयो त्यसले भनिहाल्यो।
भेट भएको दिन, भेट भएको दिन, साङ्लो पानी धमिलो मन किन माया जाल बुन्छु म, झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म, झिमझिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म।
अँध्यारो आयो त।
यसले उ गरिहाल्यो, यसको चार्जर ल्याऊ अलि नजिक यता
हामीले त आँखा नि झिकेको छैन, छैन, यहाँ आउँदा नि तपाईँहरूसँग रिसाएको होइन।
रातो मकै ढुकुरले निलेन,
छेउ टुप्पा मिल्यो, झिम झिम सानो नझिम्क्याउ परेली।
छैन चिया त फिकै छ, चिया त फिकै छ, त्यसो भए लौ अब ठिकै छ, माया जाल बुन्छु। नजिम्काउ परेली भुतुकै हुन्छु म। चिया त फिकै छ, चिया त फिकै छ, त्यसो भए लौ अब ठिकै छ, माया जाल बुन्छु म। झिम झिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म।
आजको होइन पिकनिक सुनिता मिसले छान्नुभयो, तपाईँहरूले अन्तिममा त मान्नु। ए आजको पिकनिक त सुनिता मिसले छान्नुभयो, छान्नुभयो, तपाईँहरूले मान्नुभयो।
अन्तिममा माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। मन छ यो साह्रै, मन छ यो साह्रै, दोहोरी गाउँदा मिल्छ नि बिस्तारै, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु।